नमस्कार सम्पूर्णमा, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै सन्देशमूलक भिडियोको साथमा। सदा भने हामी कलाकार अन्य कुराहरू गरेका थियौँ, आज भने हामी देशमा के भइरहेको छ त्यस विषयतर्फ जानेछौँ। महेश बस्नेत र हर्क साम्पाङबीच भएको अहिलेको चर्काचर्की भएको विषयतर्फ कुरा गर्नेछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामी सधैँ यस्तै यस्तै सूचनाहरूका खानी भिडियो लिएर आउने गरेका हुन्छौँ। यस्तै सूचनाहरू सन्देश भएको भिडियो हेर्नका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई हामी निराश भने बनाउने छैनौँ। नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले वैशाख शुक्रबार 5 मा स्वतन्त्र उम्मेद्वारबाट निर्वाचित धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि गम्भीर आरोप लगाएका छन्। के सत्य हो त यो आरोप? यस्ता छन् पूर्व मन्त्री महेश बस्नेतले आफ्नै फेसबुक मार्फत लगाएका आरोप। हर्क साम्पाङलाई ध्यान दिएर हेर्नुहोस्। महेश बस्नेतले हर्क साम्पाङमाथि लगाएका आरोप यस्ता छन्। धरानको नगर प्रमुख हर्क साम्पाङले फायर लेन बनाउने बहानामा धरान 20 विष्णुपादुका सामुदायिक वन क्षेत्रमा कानुन मिचेर अनुमति बिना जबरजस्ती मेसिन प्रयोग गरी चैत्र 19 गते प्रशस्त रुख काटेको स्थानीयले उजुरी गरेको कारण डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। जसले जेसुकै आँटमा गरे पनि कानुन मिचेर वन फडानी गर्नु अपराध हो, कारबाही हुनुपर्दछ भनेर यसरी आरोप लगाएका छन्। हर्क साम्पाङको नामै तोकेर त्यस लगत्तै धरानका मेयर हर्क साम्पाङले पनि यसो भनेका छन्। आफ्नै फेसबुक मार्फत मेयर हर्क साम्पाङले भने नामै नतोकी यसो भनेका छन्। कुब्रीले फेरि काम पाएनछ। 20 लाख बढी बिरुवा रोपेर विश्वचकित पार्ने मेयरले दुनियाँभर लागेको वन डढेलो निभाउने मेयरलाई रुख काट्यो भन्ने आरोप लगाएछ। कहाँ कुन मितिमा कति बजे कसरी कत्रो कुन जातको काट्यो, ए जनता हो यो कुब्रीको उत्तर देवन हौ भनेर यसरी भनेका छन्। यो महेश बस्नेतको स्ट्याटसलाई रिप्लाई दिएको देखिन्छ मेयर हर्क साम्पाङले। त्यस लगत्तै अर्को पनि यस्तो भनेका छन्। उक्त स्ट्याटसपछि यो पनि हेर्नुहोस्। हा हा हा, नहुने कुरा गर्दै बसेको रहेछ चोरहरू, आज अलि ढिलो फेसबुकमा आएको त। यसरी पनि दह्रो झटारो दिएका छन् मेयर हर्क साम्पाङले। यो कसले दह्रो झटारो हानेका होलान् त, तपाईँले अनुमान लगाइसक्नुभयो होला। उक्त झटारोको कमेन्टमा जनताहरूको प्रतिक्रिया यस्तो देखियो। सांसद पूर्व मन्त्री बस्नेतको उक्त पोस्टको कमेन्टमा भने यस्तो देखियो जनताको प्रतिक्रिया, यो पनि हेर्नुहोस्।
महेश बस्नेतको पोस्टको कमेन्टमा महेश बस्नेतलाई नै गाली, यो त अचम्मै देखियो त।
नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले वैशाख शुक्रबार 5 मा स्वतन्त्र उम्मेद्वारबाट निर्वाचित धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि गम्भीर आरोप लगाएका छन्। के सत्य हो त यो आरोप? यस्ता छन् पूर्व मन्त्री महेश बस्नेतले आफ्नै फेसबुक मार्फत लगाएका आरोप। हर्क साम्पाङलाई ध्यान दिएर हेर्नुहोस्। महेश बस्नेतले हर्क साम्पाङमाथि लगाएका आरोप यस्ता छन्। धरानको नगर प्रमुख हर्क साम्पाङले फायर लेन बनाउने बहानामा धरान 20 विष्णुपादुका सामुदायिक वन क्षेत्रमा कानुन मिचेर अनुमति बिना जबरजस्ती मेसिन प्रयोग गरी चैत्र 19 गते प्रशस्त रुख काटेको स्थानीयले उजुरी गरेको कारण डिभिजन वन कार्यालय सुनसरीले छानबिन सुरु गरेको छ। जसले जेसुकै आँटमा गरे पनि कानुन मिचेर वन फडानी गर्नु अपराध हो, कारबाही हुनुपर्दछ भनेर यसरी आरोप लगाएका छन्। हर्क साम्पाङको नामै तोकेर त्यस लगत्तै धरानका मेयर हर्क साम्पाङले पनि यसो भनेका छन्। आफ्नै फेसबुक मार्फत मेयर हर्क साम्पाङले भने नामै नतोकी यसो भनेका छन्। कुब्रीले फेरि काम पाएनछ। 20 लाख बढी बिरुवा रोपेर विश्वचकित पार्ने मेयरले दुनियाँभर लागेको वन डढेलो निभाउने मेयरलाई रुख काट्यो भन्ने आरोप लगाएछ। कहाँ कुन मितिमा कति बजे कसरी कत्रो कुन जातको काट्यो, ए जनता हो यो कुब्रीको उत्तर देवन हौ भनेर यसरी भनेका छन्। यो महेश बस्नेतको स्ट्याटसलाई रिप्लाई दिएको देखिन्छ मेयर हर्क साम्पाङले। त्यस लगत्तै अर्को पनि यस्तो भनेका छन्। उक्त स्ट्याटसपछि यो पनि हेर्नुहोस्। हा हा हा, नहुने कुरा गर्दै बसेको रहेछ चोरहरू, आज अलि ढिलो फेसबुकमा आएको त। यसरी पनि दह्रो झटारो दिएका छन् मेयर हर्क साम्पाङले। यो कसले दह्रो झटारो हानेका होलान् त, तपाईँले अनुमान लगाइसक्नुभयो होला। धन्यवाद सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बिदा दिनुहोस्।